Tradition finds a future when young people love a music. It means जब युवाले शास्त्रीय सङ्गीतलाई माया गर्छन् तब परम्पराले भविष्य भेटिन्छ। नमस्कार and welcome to Creative Voices. म कार्यक्रम प्रस्तोता मन्जु तामाङ। आज हामीसँग हुनुहुन्छ एकदमै young and dashing who loves a classical musics and त्यो साथसाथै उहाँ आफ्नो पढाइको बावजुद पनि यो सबै म्युजिकहरूमा लागिरहनु भएको छ। उहाँ हुनुहुन्छ विवेक पङ्गेनीजी। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
सर्वप्रथम त हजुरलाई केबाट जोड्न चाहे भन्दाखेरि हजुर एक त युवा हुनुहुन्छ, युवा सँगसँगै अहिलेको समयमा चाहिँ यो क्लासिकल म्युजिकहरूमा चाहिँ कम रुचि देखिन्छ।
हजुर।
हजुरलाई यो कसरी लगाव भयो, केही भनिदिनुहोस् न।
यस्तो हुन्छ, हाम्रो सर्वप्रथम जननी नै यही हो। अब हामी यसैबाट जन्मियौँ, हुर्कियौँ। सर्वप्रथम शास्त्रबाट बनेको अथवा शास्त्र अनुरूप जे चल्छ त्यसलाई नै शास्त्रीय भनिन्छ, होइन? अब हामी परापूर्वकालदेखि नै सनातनी हौँ र सानैबाट नै अलिकति सङ्गीतमा त्यही अनुसारको रुचि र लगाव भएका कारण अनि हाम्रो सङ्गीत अथवा हामीले जुन गाइरहेको सिकिरहेको सङ्गीत छ, अब पूर्ण रूपले शास्त्रीय पनि नभनौँ सानैबाट चाहिँ, तर धेरै हदसम्म शास्त्रीय सङ्गीतसँग लिङ्कड अप थियो। त्यसै अन्तर्गत त्यसलाई नै सिकाइ अगाडि बढाउँदै गएँ र अहिले चाहिँ म थोरै थोरै बामे सर्दैछु।
हजुर, हजुरको बाल्यकाल कस्तो थियो र हजुर कस्तो बालक हुनुहुन्थ्यो?
अब यस्तो यसबारे त मलाई भन्दा बढी मेरो मातापितालाई थाहा होला, होइन?
होइन, हजुरलाई याद भएको कुराहरू चाहिँ।
यस्तो छ, म चाहिँ अलिकति विद्रोही स्वभावको चाहिँ हो सानैबाट नै। म अलिकति सरल पाथमा चाहिँ हिँडिनँ जस्तो लाग्छ अहिले सम्झिँदाखेरि चाहिँ। पढाइमा असाध्यै रुचि थियो, पढाइ म अझै पनि राम्ररी नै पढिरहेको हुन्छु। म पोजिसन होल्डर स्टुडेन्ट नै थिएँ सानैबाट।
हजुर
र एउटा लहर थियो हाम्रो समयमा चाहिँ यो रेडियोमा गीत, अनि त्यसपछि म चाहिँ अलिकति यो रेडियो र टेलिभिजनको ट्रान्जिसनमा जन्मिया हो जस्तो लाग्छ। अनि त्यस बेला नेपाल टेलिभिजन एनटिभीमा चाहिँ नेपाली गीतहरू बज्ने, अनि केबल जोडिसकेपछि चाहिँ हिन्दी बलिउडका गीतहरू सुन्ने चलन थियो। अनि त्यहाँबाट नै अलिकति सङ्गीतको यात्रा अलि असाध्यै अब रुचि बढ्दै गयो। अलिकति स्टेजहरूमा सानैबाट नै टिचरहरूले मलाई प्रेरित गरेर चाहिँ स्टेजहरूमा लानुभयो। त्यहाँबाट यो एक प्रकारको लगाव त्यहाँबाट रह्यो। अब बाल्यकाललाई सम्झिनु पर्दा चाहिँ रमाइलो चाहिँ लाग्छ एकदमै। म मेन कुरो म त्यही अध्ययन र आफ्नै गीत सङ्गीतमै जान्थ्यो मेरो समय चाहिँ, त्यस्तै नै थियो अहिले।
हजुर, अघि पनि युथको कुरा जोडिहाल्यौँ। यो सँगसँगै हजुरको यो शास्त्रीय सङ्गीतमा साधना गर्नुको कारण के हो र त्यसैमा लगाव हुनुको कारण चाहिँ किन हजुरलाई?
यस्तो छ, अब यो प्रेम भन्ने कुरा पनि अलिक गाह्रो चिज रहेछ क्या। अब यो कता न कता कसरी कसरी अगाडि बढ्दै जाँदाखेरि यो क्षेत्रसँग नै असाध्यै प्रेम बस्दै गयो। र समस्या कहाँनिर आइदिँदो रहेछ भन्दाखेरि आफ्नो अन्य क्षेत्र पनि एक प्रकारको क्षमता त छ, तर यसैलाई नै अगाडि बढाउँ कि यसलाई एउटा साइड बाई साइडको भनौँ न एउटा पार्ट टाइमको रूपमा लैजाउँ कि भन्ने हुँदो रहेछ। तर म मनन गर्दै अगाडि बढिरहँदाखेरि चाहिँ मलाई के फिल भयो भन्दाखेरि चाहिँ म सङ्गीत बिना चाहिँ अधुरो रहेछु। म के कति प्रगति गर्छु, के कति सिक्छु, ममा कति उन्नति हुन्छ त्यो मलाई थाहा छैन, तर मलाई रहिरहनु चाहिँ छ। म सङ्गीतसँग जसरी तसरी कनेक्टेड चाहिँ हुनु छ, चाहे त्यो बजाएर होस्, चाहे गाएर होस्, चाहे कम्पोजिसन गरेर होस्, चाहे सिकेर होस्, चाहे सिकाएर होस्। त्यसमा नै मैले जीवनको एउटा असल आनन्द मैले भेटेँ। त्यसै अन्तर्गत अहिले म यसैमा नै छु। म यसैमा लगाव, यो लगाव बढाउनै पर्दो रहेनछ। यो प्रेम भन्ने कुरो कसरी आफै हुँदो रहेछ, आफै बढिरहेछ।
हजुरलाई यो सँगसँगै अर्को कुरा चाहिँ के सोध्न चाहेँ मैले भन्दाखेरि तपाईँको साङ्गीतिक यात्रा त बाल्यकालबाटै सुरु भयो भन्नुभयो।
हजुर हजुर,
हजुरलाई त्यो स्टेज पर्फर्मेन्स कति वर्षको उमेरमा गर्नुभएको थियो, केही याद होला?
मलाई सम्झना छ, म एलकेजी क्लासमा थिएँ। अनि त्यतिखेर हाम्रो मलाई गीत पनि याद छ, हाम्रो थ्री इडियट्स मुभी त्यतिखेर एकदम पिक टाइममा थियो त्यतिखेर।
Oh my God, how fast!
अनि त्यतिखेरको एक दुईवटा गीतहरू चाहिँ मैले स्टेजमा गाएको थिएँ। अनि हाम्रो मलाई अहिले उहाँ त्यति सम्पर्कमा त हुनुहुन्न मसँग, हाम्रो सरला श्रेष्ठ म्याम हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई क्लासमा गाएको सुन्नुभयो र त्यसपछि उहाँले पहिला त हाम्रो एसेम्ब्ली हुने, अनि एसेम्ब्लीमा अगाडि गएर गाउन लगाउनु भयो। अनि त्यसपछि बिस्तारै बिस्तारै स्टेजहरूमा पनि अनि एनुअल फङ्सनहरूमा, त्यसपछि सांस्कृतिक कार्यक्रमहरूमा नि पार्टिसिपेट गर्दै गएँ। बीजारोपण चाहिँ त्यहीबाट नै भयो खासमा चाहिँ।
त्यसपछि झन् प्रेरणा बढ्यो अनि सक्छु भन्ने कुरा महसुस भयो।
एउटा यस्तो हुँदो रहेछ, यो प्रेरणा कसैले प्रशंसा गरिदिएपछि ममा क्षमता छ भन्ने एउटा बोध हुँदो रहेछ।
हजुर, हो
अनि एक प्रकारको प्रशंसा मैले कमाएँ सानो उमेरमा नै।
हो।
अनि त्यसले गर्दाखेरि पनि एउटा भनौँ न एउटा त यात्रालाई निरन्तर गराउनको निमित्त त्यसले मद्दत गर्यो।
अझै बढाउनको लागि मद्दत गरिरहेकै छ।
एकदम एकदम
हामी अझै पनि हजुरको राम्रो राम्रो प्रस्तुति र गीत सङ्गीत सुन्नको लागि आतुर छौँ।
एकदम।
अनि हजुरले चाहिँ सबैभन्दा पहिला चाहिँ प्रेरणा हजुरको त्यो एलकेजी क्लासदेखिको जर्नी भन्नुभयो होइन, अनि त्यो बाहेक अरू प्रेरणा चाहिँ के थियो तपाईँको यसैमा लगाव हुनुको कारण?
हजुर हजुर। यस्तो भयो, I think I was in class 4। म 4मा हुँदाखेरि चाहिँ म एउटा नयाँ स्कुलमा, न्यू इन्भाइरोमेन्ट स्कुलमा गएँ। त्यहाँ चाहिँ कस्तो थियो भन्दा म्युजिक टिचर हुनुहुन्थ्यो अनि एक प्रकारको हार्मोनियम क्लासहरू होइन, म्युजिक क्लास भइरहेको थियो। अनि क्लास 3सम्म हुँदाखेरि चाहिँ अब स्टेजहरूमा गाउने मात्रै थियो, त्यहाँसम्म मात्रै सीमित थियो। त्यसपछि एक लेभलको अलिअलि सङ्गीतको बुझाइ मैले पाएँ अनि त्यहाँबाट अझै मजा आउन थाल्यो। अनि पहिला अब अलि थोरै सङ्ख्या भएको विद्यालयमा पढेको, अनि त्यहाँ 2-3 हजार विद्यार्थी, अनि 2-3 हजारको अगाडि गाउँदाखेरि त अझै बढी होइन आफूलाई आनन्द आउने होइन।
हो नि,
अनि त्यसले गर्दाखेरि त्यहाँबाट पनि एक लेभलको अपलिफ्टमेन्ट त भयो। अनि एउटा हुन्छ नि, एउटा यो भगवान्को कृपा स्वरूप चाहिँ कस्तो भइदिँदो रहेछ भन्दा कोही कोही यस्ता व्यक्तित्वहरू भेट हुनुहुन्छ जीवनमा जसले गर्दाखेरि चाहिँ हामीलाई त्यही यात्रामा अगाडि बढ्न प्रेरणा दिँदो रहेछ। त्यतिखेर म जाँदा सुरुमा कृष्ण भट्टराई सर हुनुहुन्थ्यो, अनि हाम्रो ब्युटी रसाल म्याम, उहाँले लामो समय मलाई सङ्गीतमा रहिरहन प्रेरणा दिनुभयो, धेरै ज्ञानहरू पनि दिनुभयो। त्यसले गर्दाखेरि नै अनि उहाँले धेरै नयाँ नयाँ स्टेजहरूमा पनि मलाई लिएर जानुभयो। अनि त्यहाँबाट भयो र पछि चाहिँ अलिकति जिल्ला स्तरीय कार्यक्रमहरू म कालिका सिङ्गिङ आइडल पनि जित्न सफल भएँ। अनि दिप सिङ्गिङ स्टार, जुन चाहिँ मलाई सानैबाटको मेरो एउटा ड्रिम थियो, हुन अहिले सम्झिँदा त अब राम्रै लाग्छ होइन, ऊ बेला सानो उमेरमा त सपना हुँदो रहेछ होइन ठुल्ठुला।
हो नि।
अनि त्यहाँ पनि मैले त्यसको उपाधि जित्न सफल भएँ। त्यसपछि त अझ बढी फ्यामिलीलाई पनि सहज भयो मलाई अझ कन्भिन्स गर्न भनौँ न, फ्यामिलीले पनि बुझिदिनु भयो, बाबुले चाहिँ यसैमा गर्छ है भन्ने भयो। त्यहाँबाट अहिले सबै सुन्दर नै छ त्यस कारणले।
वाउ। परिवारको त साथ छ नै भनिहाल्नुभयो होइन, तर सँगसँगै अहिले पनि त तपाईँलाई यो भविष्यमा लैजानको लागि तपाईँको परिवारको अझै साथ सपोर्ट छ त?
एकदम एकदम एकदम। कस्तो भन्दाखेरि चाहिँ एउटा कुरो मेरो अझ दाइ दिदीलाई बढी श्रेय जान्छु जस्तो लाग्छ मलाई चाहिँ। दाइ दिदीले राम्रो अध्ययन गर्नुभयो, राम्रो अध्ययन गरेपछि दाइ दिदी अहिले आफ्नो ठाउँमा स्थापित हुनुहुन्छ। अनि दाइ दिदीले गर्दाखेरि पनि मलाई अलिक सजिलो भइरहेछ, उहाँले बुझ्नुहुन्छ। किन भन्दाखेरि हाम्रो मातापिता भनेको अब 2020 30 35 सालतिरको हुनुहुन्छ, अझै पनि सपोर्ट एउटा समर्थन त हुन्छ आफ्ना सन्तानलाई, यसले राम्रो गरोस् भन्ने हुन्छ, तर डिपनेस अझै पनि त्यो भनौँ न अलिकति बुझ्ने क्षमता कतिपयमा नहुन सक्छ। दाइ दिदीले गर्दा सजिलो भइरहेछ।
हो, हुँदैन।
मैले अघि चाहिँ भने अब जुन कोही कोही व्यक्तित्वहरू उहाँहरूले गर्दाखेरि चाहिँ अझ फ्यामिलीलाई पनि एक प्रकारको प्रेरणा मिलिरहेको छ। म कक्षा 10 पछि जब मेरो औपचारिक सङ्गीत सिकाइको सुरुवात भयो, त्यसपछि हाम्रो आदरणीय किशोर गुरुसँग भेट हुन पुग्यो। उहाँको सङ्गतले पनि र एउटा सङ्गीतमै एउटा पारिवारिक माहौल मेरो बन्दै गयो त्यस्तो।
हजुर, एकदमै राम्रो। परिवारको साथ भइसकेपछि सबै कुरा सफल हुन सक्छ र सक्षम पनि हुन्छ।
एकदम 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 एकदम।
त्यसै गरी तपाईँले गीतको लागि चाहिँ I mean यो साधनाको सँगसँगै भन्छ नि म्युजिक त डाइरेक्ट कनेक्टेड टु साइकोलोजी भन्छ होइन, अनि हजुरले चाहिँ यो म्युजिकलाई चाहिँ साइकोलोजीसँग कनेक्टेड छ भने कसरी लिनुहुन्छ?
एकदम एकदम। यो कस्तो भन्दाखेरि यो सङ्गीत आफैमा एउटा अध्यात्म पनि हो। सङ्गीतले हृदय बोल्छ होइन, जुन सानैको थोरै कुराले मात्रै बोल्न सक्छ र यसले कहीँ न कहीँ प्रभाव पारिरहेकै हुन्छ।
हो,
तपाईँ कस्तो किसिमको म्युजिक सुन्नुहुन्छ, तपाईँ को स्रष्टाहरूलाई सुन्नुहुन्छ र तपाईँको सङ्गीतप्रतिको बुझाइ के छ भन्ने कुराले तपाईँको व्यक्तित्वमा थोरै होस् या धेरै फरक पारि नै रहेको हुन्छ। मलाई पनि त्यो फिल हुन्छ। मैले सानैबाट अलिकति खै किन हो अलिकति भनौँ न अलिकति अब पुराना स्रष्टाहरूकै गीत सङ्गीत सुन्ने बानी पऱ्यो, अलिकति गहन भावका सुन्ने बानी परेको कारणले चाहिँ मेरो पनि अलिकति स्वभाव त्यस्तै त्यस्तै बन्दै गएको जस्तो लाग्छ। एकदम डेफिनेटली एकदम प्रभाव त परि नै रहेको हुन्छ।
नाइस। तपाईँको दैनिकी चाहिँ कसरी बित्छ यो साधनामा चाहिँ?
यस्तो छ, मेरो दैनिकी बिहानमा कलेज आउँछु म होइन, अब किन भन्दाखेरि एउटा सेकेन्डरी अप्सन पनि राख्न पर्दो रहेछ जिन्दगीमा होइन।
हजुर, पर्छ एकदम डेफिनेटली।
अनि फेरि कलेज पनि नआउनु हुन्थ्यो त, कलेजमा टिचरहरूको त माया प्रेरणाले गर्दा झन् आइरहन मन लाग्छ होइन, एउटा अनौठो किसिमको त्यो कनेक्सन भइराखेको छ।
हो नि।
अनि कलेज हुन्छ, कलेजबाट गएर भोजन गरेर त्यसपछि एकछिन आराम हुन्छ, त्यसपछि म अभ्यासमा थोरै समय जोड्छु र त्यसपछि म 3 बजेबाट बेलुकीसम्म म क्लासमै हुन्छु। मैले हप्ताको 3 दिन भोकल क्लास हुन्छ, हप्ताको 3 दिन तबला क्लास हुन्छ।
अनि त्यसपछि क्लास जाने, क्लासबाट आउने, अनि क्लासपछि केही समय आफ्नो अभ्यासमै बिताउने, त्यसरी नै गइरहेछ।
हजुरलाई चाहिँ यो क्लासिकल म्युजिकमै हजुरले म क्लासिकल प्र्याक्टिसनर नै हो भन्नुहुन्छ होइन? यो अहिलेको जेनेरेसन्समा क्लासिकल म्युजिकहरू त डे बाई डे रिप्लेस हुँदै गएको छ नि त होइन? अलिकति पप टाइपको भइरहेछ। हजुर यसैमा हुनुको कारण चाहिँ के गुण छ यसमा क्लासिकल म्युजिकमा?
यस्तो हो, कस्तो भन्दाखेरि चाहिँ अब मेन कुरा म क्लासिकल रागिस्ट नै बन्छु कि बन्दिनँ त मलाई थाहा छैन, तर के हो भन्दाखेरि चाहिँ हाम्रो सबै सङ्गीतको जग चाहिँ शास्त्रीय सङ्गीत हो।
हजुर।
शास्त्रीय सङ्गीतबाट नै त्यो हाँगा स्वरूप अन्य फैलिएका हुन् होइन।
फैलिएको। यस।
अनि त्यही भएर ल मानौँ मैले अझ गाउने गीतहरू त खास गरी उपशास्त्रीय आधुनिक विधाकै बढी हुन्छन् हुनलाई, अझै पनि राग गाउने क्षमता त ममा छैन एक हिसाबले भन्यो भने, अझै धेरै साधना गर्न बाँकी छ होइन। तर त्यसलाई पनि निपुण बनाउनको निमित्त त सिकाइ चाहियो नि त, अनि सिकाइ त शास्त्रीय सिकाइ नै हो, त्योभन्दा अरू त सम्भव छैन।
चाहियो। हो।
त्यही भएर मैले के भन्न रुचाउँछु भने शास्त्रीय सङ्गीत चाहिँ म सिकिरहेको छु।
हो।
हुन धेरैले प्रशंसा गर्नुहुन्छ, यताउति भन्नुहुन्छ, मलाई फेरि अलिअलि लाज पनि लाग्छ, किनभने भर्खर भर्खर बामे सर्दै गरे जस्तो आफूलाई महसुस हुन्छ। अनि त्यस कारणले यो शास्त्रीय सिकाइ त सबैको लागि अनिवार्य नै छ, नभए यो सङ्गीतमा प्रगति मैले त्यति फिल चाहिँ गर्दिनँ।
जे जस्तै भए पनि हाम्रो जग भन्ने कुराको चाहिँ यो क्लासिकल नै हो, त्यसपछि फैलिएका हाँगाहरू हुन् र सबैभन्दा सर्वप्रथम चाहिँ हामीले चाहिँ यसैले नै माया गर्नुपर्छ, यसपछि कुन विधामा जाने भन्ने कुरा चाहिँ आफ्नो छँदैछ।
हो हो हो, एकदम एकदम एकदम।
हजुरलाई अहिले त अब सोसियल मिडिया त अब एकदमै प्रख्यात छ होइन? विदाउट सोसियल मिडिया त कतिजना त दैनिकी कटाउनु पनि गाह्रो हुन्छ होला I think होइन? अनि हजुरलाई चाहिँ यो प्लेटफर्ममा अर्थात् तपाईँको यो लाइफमा अघि बढ्दै गर्नुहुँदाखेरि यो कुराले चाहिँ कतिको असर पारिरहेछ?
हजुर,
I think positive or negative जुनै पनि हुनसक्छ।
होइन एकदम पोजिटिभ हो। जस्तै आर्टिस्ट मान्छेको लागि सामाजिक सञ्जाल भनेको राम्रो कुरा नै हो, तर यसको दुइटै सबल दुर्बल पक्ष हुँदो रहेछ।
हजुर।
जस्तै सामाजिक सञ्जालको प्रभावले हामीलाई के चुनौती थपिरहेको छ भन्दाखेरि चाहिँ सामाजिक सञ्जालमा अचेल एकदम क्षणिक र क्षणभङ्गुर कुराहरू चर्चित छन् होइन, जसले गर्दा मान्छेलाई साधना गर्नबाट पछि हटाउँछ।
हो।
किन भन्दाखेरि यो सामान्य गाएर जस्तो कुनै सिर्जना गाएर पनि कहिलेकाहीँ पपुलर भइदो रहेछ भने मैले किन गर्ने त भन्ने एउटा हुँदो रहेछ।
हो, एकदम
एउटा त्यसको दुर्बल पक्ष छँदैछ, जसले एउटा अलिकति भनौँ न अब त्यति साधना नगरेका अथवा त्यति क्षमता नभएका कलाकारहरूलाई पनि चर्चित बनाएको छ।
छ। छ।
तर सबल पक्ष चाहिँ के छ भन्दा हामी प्रस्तुत हुने माध्यम पाएका छौँ नि त। हुन म अझै पनि त्यति खुलेर प्रस्तुत त भएको छैन म, किन भन्दाखेरि जस्तै तपाईँले मेरो फेसबुक केलाउनु भयो भने पनि यो मेरो विगत एक वर्षको मात्रै डेटा हो, त्योभन्दा अगाडिको मेरो ह्याक भएर मेरो फेसबुक छैन मसँग।
हुनुहुन्न, मैले देखाएको छु।
अनि युट्युब म बल्ल सुरु गर्ने विचारमा छु। मेरो असाध्यै मेरो समादरणीय मेरो साथी सुमित अधिकारीज्यूले उहाँले मेरो सबै प्राविधिक कुराहरू सम्हालेर सुरुबाट नै सबै कुरा मिलाएर अब युट्युब जर्नी हामी सुरु गर्दैछौँ। र मेरो एउटा छिटै नै अब एक डेढ महिनामै मेरो एउटा सिर्जना पनि आउँदैछ, अफिसियल सिर्जना पनि आउँदैछ। तर यो चाहिँ राम्ररी प्रयोग गर्ने भने चाहिँ वरदान नै हो सामाजिक सञ्जाल त।
भनेपछि हजुरले अहिलेसम्म पोजिटिभै मेसेजहरू पाइरहेछ सोसियल मिडिया थ्रु मेसेज?
किन भन्दाखेरि यस्तो म जोडिन पाइरहेको छु नि त शुभचिन्तकसँग।
हो, हजुर।
अब म काठमाडौँ छु अहिले, जस्तै मेरो चिनजानीको 90% त रूपन्देहीमै हुनुहुन्छ अझै पनि, काठमाडौँ त भर्खर म केही महिना त भएछ आएको होइन।
हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ अब म उहाँहरूसँग कसरी जोडिन त सामाजिक सञ्जालबाट त।
सामाजिक सञ्जाल।
अनि त्यहाँ म केही राखेँ भने उहाँहरू खुसी हुनुहुन्छ, प्रतिक्रिया दिनुहुन्छ होइन, शुभकामना दिनुहुन्छ, सल्लाह दिनुहुन्छ।
हो।
त्यस कारण मलाई चाहिँ एकदमै राम्रो नै लाग्छ।
ओके, हाम्रो यो प्रोग्रामलाई चाहिँ दुईवटा सेक्सनमा डिभाइड गरिएको छ।
ए हजुर हजुर हजुर,
सो फर्स्टमा चाहिँ अब हामी चाहिँ फर्स्ट सेक्सनमा इन्टर गर्छौँ, त्यसमा चाहिँ हजुरले जस्ट वान वर्ड है।
ओके ओके, आहा, ओके ओके ओके, हुन्छ हुन्छ हुन्छ।
हजुरको फेभरेट फुड?
दाल भात तरकारी नै हो, एकदम एकदम, त्यो जति भरपर्दो अरू छैन नि त।
नाइस, नेपाली।
ओके, ए ओके ओके, हस् हस् हस्।
एक्सप्लेनेसन नपाइने हो बट गरेँ। अनि हजुरको फेभरेट प्लेस?
बुटवल।
बुटवल। अनि फेभरेट सिङ्गर?
यो अन्याय हुन्छ, यस्तो नगरौँ, यो
अनि एउटा पिकअप, यसमा कुनै यो नै छैन।
म पछि बयान गर्छु ल यसबारे। अहिले भक्तराज आचार्यज्यू, भजन शिरोमणि भक्तराज आचार्यज्यू।
लास्टमा गरौँला हामी अहिले। स्योर। ओके, अब हामी लङ क्वेसनमा जान्छौँ। I mean long सेगमेन्ट्समा role model, हजुरको रोल मोडल कसलाई लिनुहुन्छ र किन?
ठ्याक्कै उहाँ एकजनै भनेर त छैन, यो यस्तो दोधार हुँदो रहेछ कि जस्तो तपाईँले फेभरेट सिङ्गर भन्नुभयो, अब मेरो दिमागमा 5-7 जना अनुहारहरू आउँछन् होइन, एउटालाई अहिले यस्तो हुन्छ किन उहाँहरूले गर्दा नै हामी यहाँ छौँ नि त।
किन त्यति धेरै हजुरले आउन?
मैले जस्तै भने अब नारायण गोपालज्यू, भक्तराज आचार्यज्यू होइन, तारादेवी म्याम, अरुणा लामाज्यू, अब भारततिर हेर्दा जगजित सिंह साहब, गुलाम अली साहबहरू, उहाँहरूलाई नै सुनेर हामी हुर्किया हो।
ओ
अनि ठ्याक्कै एउटा भनेर भयो, यो त कस्तो भन्दा माता र पितामा कसलाई माया गर्नुहुन्छ भन्ने जस्तो हो होइन, किन दुइटै हाम्रो लागि बराबर हुनुहुन्छ। त्यस्तै उहाँहरू रोल मोडल भनेर पनि ठ्याक्कै एकजना नै भन्ने त हुनुहुन्न मेरो।
अहिलेको समयमा चाहिँ मैले असाध्यै असाध्यै म्युजिकल्ली मैले फलो गर्ने हाम्रो सुशील गर्तौला दाई हुनुहुन्छ।
रिसेन्ट।
उहाँ हाम्रो गुरु तिलक सिंह पेलाज्यूकै शिष्य हुनुहुन्छ। उहाँ एकदमै प्रखर साधक हुनुहुन्छ। उहाँसँग त एकदम एनर्जी नै एक दुई फेर भेट्ने अवसर जुरिया छ। म त एकदम रुनै थालेको थिएँ त भेट्दाखेरि उहाँलाई। उहाँ नै हो अहिलेलाई मेरो चाहिँ।
ओके। अनि हजुरको यो साङ्गीतिक जीवन चाहिँ भविष्यमा के कस्तो प्लान गर्नुभएको छ?
यस्तो छ, अब ठ्याक्कै कस्तो अहिले हाम्रो अहिले विषम परिस्थिति नै छ भनौँ होइन। जति सहज सोचिन्छ त्यति सहज हुँदैन। जस्तै अब एमबिबिएस बिडिएस इन्जिनियरिङ गरे जस्तो ठ्याक्कै पढेर भ्याउँछु यतिपछि जागिर खान्छु भन्ने हाम्रो त हुँदैन होइन।
हुँदैन। हुँदैन।
अब त्यस कारणले अब सर्वप्रथम मेरो चाहना चाहिँ मेरो फुल टाइम नै म सङ्गीतमा जिउन पाऊँ भन्ने छ होइन। चाहे त्यो सिकाएर होस् गाएर होस् होइन। मेन कुरो त्यही हो। म खास अलि राम्ररी सिक्नुको कारण के भन्दा पर्फर्मर त म अहिले पनि छु, अहिले पनि म स्टेजमा गएर राम्रै गाउँछु होला, तर सिक्नुको मेन तत्त्व भनेकै म भोलिका दिनमा गएर अन्य विद्यार्थीलाई पनि सिकाउन सकौँ होइन। मेन कुरो यसैमा नै रहन पाइयो। सिधै बाइचान्स यसबाट मेरो अझै पनि आवश्यकता पूर्ति भएन भने चाहिँ सेकेन्डरी अप्सनको रूपमा अन्य केही होला, नभए मेरो चाहिँ योजना भनेकै जसरी तसरी सङ्गीतमै रहनु छ।
सङ्गीतमै रहौँ।
एकदम एकदम।
ओके। अहिले त अब अघि पनि यो कुरा चाहिँ धेरै जोड्छु है म, सरी फर that.
होइन, ठिक छ ठिक छ।
यो क्लासिकल म्युजिक त अब डे बाई डे चाहिँ रिप्लेस हुँदैछ नि त।
ए ओके, हजुर।
हजुर, यो रिप्लेस हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यस्तो छ कि हाम्रो जति जति समय अगाडि बढ्दै गयो, हामी भनौँ न हामी सबै नै क्षणभङ्गुर चिजको पछाडि लागिरहेका छौँ। मान्छेको एटेन्सन स्प्याम एकदमै कम भइरहेको छ होइन। मान्छेलाई अब उस्तै पनि 2 मिनटको गीत सुन्न पनि मान्छेलाई त्यो हुन थालिसक्यो। 15 सेकेन्डको टिकटकमा मान्छे रमाइरहेछन्।
ओ
15 सेकेन्ड अझ धेरै भनौँ 10-11 सेकेन्डमै टिकटक बनिरहेको हुन्छ अझै होइन।
ओ
अनि त्यसले गर्दाखेरि चाहिँ रिप्लेस नै त भएको भन्दिनँ मैले होइन। एउटा सिकाइ र एउटा शास्त्रीय सङ्गीतलाई रुचाउने एउटा जमात छ अझै पनि। त्यो उहाँहरू त्यति बाहिर देखिनुहुन्न, त्यो आफ्नो पाटो हो होइन।
ओ
सिक्ने सिकाउने त्यसपछि त्यसमै रमाउने त्यसमै साधना गर्ने जमात छ। तर आम जनसमुदायमा चाहिँ अझै पनि कनेक्टेड हुन नसकिरहेको पो हो कि भन्ने चाहिँ फिल हुन्छ मलाई पनि। तर त्यसको मतलब फेरि मरेको नै होइन, रिप्लेस नै भएको नि रहिरहन्छ। जस्तै हामीले यो पत्रकारिताकै कुरा गरिरहँदाखेरि पनि पहिला आजभन्दा 3-4 दशकै अगाडि अब त टेलिभिजन आइसक्यो होइन, अथवा रेडियो आइसक्यो, पत्र पत्रिका विस्थापित हुन्छ जस्तो, अझै पनि पत्र पत्रिका त छ हो।
चलिरहेछ।
त्यस्तै नै यो रहिरहने कुरा हो, एउटा जननी हो, रहिरहन्छ। र एउटा पुस गर्ने फ्याक्टर चाहिँ चाहिँदो रहेछ। जस्तै हाम्रो करिब करिब 2-2.5 वर्ष अगाडि हाम्रो गुरु तिलक सिंह पेलाज्यूको केलत बस्यो मलाई भन्ने एउटा गजल एकदम चर्चित भएको थियो। अनि त्यसले गर्दाखेरि नै एउटा शास्त्रीय सङ्गीतलाई एउटा आयाम दिएको थियो त्यसले होइन। रहन त रहिरहन्छ, तर यस्तो छ राम्रा कुराहरू ठिक्क देखिएकै राम्रो भन्छु म चाहिँ
ठिक्क पो राम्रो।
एकदम। किन भन्दाखेरि किनभने प्रेम गर्ने व्यक्तिले खोजेर हेरुन्, किन हामीलाई फिडमा आउन त्यति जरुरी छैन, खोजेर हेरे पो बल्ल मजा आउँछ।
किन?
र लोकप्रियता ठुलो कुरा हो नि त। मलाई लाखौँले चिनाउन् तर अगाडि जाँदाखेरि उनीसँग मेरो कुनै सम्बन्धै छैन, त्यसको मजा छैन।
ओ
बरु मलाई 100 जनाले चिनाउन् तर माया गरून् न, म चाहिँ त्यस्तो सोच्छु।
ओ अति राम्रो विचार हजुरको। हजुर, आगामी दिनमा चाहिँ यो म्युजिकलाई चाहिँ माया नै गरिरहेको छौँ हामीले होइन, तर पनि यो अहिलेको वर्तमानमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरले भनिहाल्नुभयो, मानिलिउँ हामीले 5 मिनटको कुनै गीत बनिहाल्यो भने पनि त्यसलाई क्लिप क्लिप बनाएर कतिचोटि हेरेपछि मात्र हामी खोजेर हेर्ने हो होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ लोकप्रिय घटेको त होइन, तर पनि लोकप्रियता चाहिँ घटेको होइन, तर पनि यसको चाहिँ अलिकति जुन डाइरेक्ट अब्जर्भेसन भन्छ नि, त्यसलाई हेर्दाखेरि चाहिँ अलिकति कहीँ कमी हो कि जस्तो लाग्छ। हजुरलाई यसमा के लाग्छ?
अँ हो, त्यो चाहिँ पक्कै हो। तर अब फेरि ती कुरा हेरेर त म आदरणीय उज्जवल सागरज्यू जस्ता, सुशील कर्तौला दाइ जस्ता साधकहरूलाई हेर्छु र उहाँहरूले यही सङ्गीतबाट नै उहाँ एकदमै भनौँ न अगाडि बढिराख्नु भएको छ। मैले भने त जमात सानो छ, सानो छ, तर त्यो प्रेम गर्ने जमात छ होइन।
सानो एकदमै
उहाँहरूको प्रेमले नै हामीलाई पुगिरहेको हुन्छ। तर हाम्रो उद्देश्य चाहिँ यसलाई बढाउनु नै हो, बढ्नु नै पर्छ। तर अहिले ठिक्क छ, तर आगामी दिनमा बढोस् भन्ने आशा चाहिँ छ, बढ्छ पनि। किन भन्दाखेरि अब जस्तै इन्डिया भनेको शास्त्रीय सङ्गीतको एउटा जग हो, इन्डियामा धेरै राम्रो छ यसको माहौल होइन।
जग्गा हो नि, हो
नेपाल हामी अब हाम्रो एकदम भेराइटी छ कि एउटा लोकसङ्गीत सुन्ने एउटा जमात हुनुहुन्छ होइन, र एउटा आधुनिक क्षेत्रमा पप क्षेत्रमा एउटा हुनुहुन्छ, अथवा हिपहप क्षेत्रमा अर्कै छ होइन। अनि अहिले त अब फेरि कस्तो अब हिपहप पनि हो कि होइन जस्तो, पप पनि हो कि होइन जस्तो, अलिकति के हो के हो जस्तो गीतहरू पनि आउनु थालिसकेको छ होइन।
हो नि,
त्यसले गर्दाखेरि यदि हामीले बुझाउन सक्यौँ भने चाहिँ यसको महत्त्व, यसको गहनता बुझाउन सक्यौँ भने चाहिँ, किनकि यो त भाव हो, किन जति तपाईँको गहन भाव हुन्छ त्यो तपाईँले त्यस्तै गहन सिर्जनाहरू, त्यस्तै गहन साधना सुन्न रुचाउनुहुन्छ। मेन कुरो यो हामीले बुझाउन सक्यौँ भने चाहिँ आगामी दिनमा राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, हजुरले चाहिँ के कस्तो प्रयास गर्दै हुनुहुन्छ यसको लागि, अब भविष्यको लागि? अब हामीले त जोगाउनै हो नि त, युथ हो नि त, युथले त जोगाउनु पर्ने हुन्छ, सम्झाउनु पर्ने हुन्छ।
हजुर हजुर हजुर। यस्तो मेन कुरो त अहिले म सिकि नै राखेको छु, यो पनि मेरो एउटा प्रयास नै हो होइन।
हजुर।
तर अब मेरो उद्देश्य नै के छ भन्दाखेरि चाहिँ धेरै सिर्जना मलाई गर्नु छैन, तर केही सृजनाहरू गर्छु जसले चाहिँ कालजयी रूपमा नै श्रोताहरूको कालजयी रूपमा नै श्रोताहरूको मनमुटुमा बस्न सफल होस् र त्यसले एउटा आगामी पुस्तालाई नै एउटा प्रभाव छोडोस्, एउटा गहन प्रेम, एउटा गहन साधना होइन, एउटा गहन मर्म चाहिँ त्यसले प्रभाव गरोस् होइन। अनि मलाई त्यस्तो लाग्छ र त्यसको लागि मैले अब सृजनाहरूमा पनि अगाडि बढ्दैछु। अब मेरो 1-1.5 महिना 2 महिना हाराहारी यति लाग्ला मेरो एउटा सृजना आउँदैछ। त्यसमा हामी विद्यार्थी विद्यार्थी साथीहरू नै मिलेर शब्द लेख्ने, कम्पोजिसन गर्ने, गाउने गरेका थियौँ र बिस्तारै बिस्तारै आगामी सृजनाहरू पनि निकाल्ने मेरो प्रयत्न रहन्छ। र मेरो मेन इच्छा चाहिँ अझ के छ भन्दा आफू सिकेर चाहिँ आगामी पुस्तालाई हस्तान्तरण गर्न सकौँ, केही सिकाउन सकौँ, त्यो चाहिँ अझ मेरो ठुलो इच्छा चाहिँ त्यही हो।
हजुरको सृजना कहिले आउला र केही डेटहरू फिक्स भएको छ हजुरको?
भइसकेको छैन, त्यो प्रक्रियामै छ होइन।
हजुर हजुर।
मेरो हाराहारी मेरो अनुमानमा चाहिँ अहिले कार्तिक चलिरहेको छ, पुससम्म ल्याउन सकिन्छ कि जस्तो लागिरहेछ। किनभने यस्तो छ, त्यसमा हाम्रो कोही पनि अन्य व्यक्तिको त्यो छैन, हामी आफै नै गरिरहेका छौँ, आफै नै आफ्नो पहिलो अनुभव भएको कारणले अलिकति समय पनि लागिरहेछ।
नाइस।
पुस महिनासम्म चाहिँ अहिले मेरो अब मैले नयाँ युट्युब च्यानल पनि सुरु गर्दैछु, विवेक पङ्गेनी नामबाटै छ। त्यसलाई अब लिङ्कको युजर नेमको किसिमले खोल्दाखेरि चाहिँ विवेक पङ्गेनी अफिसियल हान्यो भने चाहिँ आउँछ र त्यहाँबाट नै मैले अपलोड गर्छु।
हजुरलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स यसको लागि सफलता।
एकदम विशेष आभार, विशेष आभार।
अनि यो कुरा, यो हजुरको नयाँ सृजना हामीले पक्कै पनि छिटोभन्दा छिटो सुन्न पाऊँ र हजुरलाई धेरैभन्दा धेरै दर्शकको माया पाउन्।
हजुर,
अनि यसै हजुरको यो भविष्यको कुराहरू त धेरै आइहाल्यो, अनि हजुरलाई चाहिँ यो सङ्गीतमा सफलता के हो जस्तो लाग्छ?
सफलताको परिभाषा सबैलाई फरक फरक हुन्छ।
हो, एकदम।
म चाहिँ खुसी हो सफलता जस्तो लाग्छ लाइफमा, चाहे जे जुन कुनै क्षेत्रमा किन नहोस्, तपाईँ त्यो क्षेत्रमा रहेर खुसी हुनुहुन्छ भने चाहिँ त्यो सफलता हो। अनि तपाईँले यति यति अर्थ आर्जन गर्नुहुन्छ अथवा यति तपाईँले फेम पाउनुहुन्छ भन्नुभन्दा पनि तपाईँ त्यसबाट सन्तुष्ट हुनुहुन्छ कि नै त भन्ने कुराले फरक पार्दो रहेछ।
अति सुन्दर।
र सफलता मेरो लागि त्यही नै हो, म यसैमा रहिरहन पाऊँ र यसैबाट मेरो जीवन सरल रूपले चलिरहोस् र म आफ्नो कर्ममा, आफ्नो साधनामा म रहिरहन पाऊँ र आफ्नो यो शुभचिन्तकहरूको प्रेम पाइरहन पाऊँ, मेरो लागि सफलता त्यही नै हो। मलाई धेरै फेम पनि पाउनु छैन, मलाई धेरै अर्थ पनि आर्जन गर्नु छैन र यदि धेरै फेम पाउनुलाई, धेरै अर्थ आर्जन गर्नुलाई सपना ठानिन्छ भने त अहिले त म दुखी हुनु पऱ्यो फेरि, अहिलेसम्म त मसँग धेरै छैन होइन।
हो हो,
त्यस कारणले यो कर्ममै रमाउनु ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
अति सुन्दर। यति धेरै मिठो मिठो कुराको प्रेरणा चाहिँ कहाँबाट पाउनुहुन्छ तपाईँले?
यस्तो हुन्छ, म प्रायः जस्तो भनिरहेको हुन्छु, म बोलिरहेको छैन, मद्वारा बोलिएको छ होइन। यस्तो हो, त्यो विभिन्न महापुरुषहरूले, व्यक्तित्वहरूले एउटा केही न केही ऊर्जा लुकाइदिनुहुन्छ, दिनुहुन्छ र त्यही स्वरूप केही केही आफूले प्रवाह गर्न सकिन्छ। यो तपाईँको श्रवण राम्रो हो, यस्तो हुन्छ, राम्ररी सुनियो भने सबै कुरा राम्रो सुनिन्छ होइन, जस्तो दृष्टि त्यस्तै सृष्टि भनिन्छ।
एकदम।
अनि गुरुजनहरूको कृपाले पनि केही न केही कुराहरू सम्भवतः एउटा भइरहेको छ, जसले गर्दाखेरि अलिकति जीवनलाई सहज सुन्दर बनाइरहेछ जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै मिठो कुरा हजुरको। अब चाहिँ गीतहरू चाहिँ अब सङ्गीत गीत जुनसुकै भए पनि अहिलेको फिल्ड त अब एकदमै कतिपय कुरा त अब 90s गीतहरू डेन्जरमा छ भन्ने पनि हामी भन्छौँ होइन।
हजुर,
अनि त्यो 90s र अहिले कम्पेयर गर्दाखेरि हजुरले के भिन्नता पाउनुहुन्छ?
90s मात्रै पनि नभनौँ, अझ म त त्योभन्दा नि पछाडि जान्छु होइन।
80s?
अझ त्योभन्दा नि अब भनौँ न 90s भने त हाम्रो उदित नारायण झा, कुमार सानुज्यूहरूको इरा हो नि त खास त।
हो हो,
त्योभन्दा पहिला पहिला हाम्रो अब इन्डियाकै कुरा गरिरहँदा लता मङ्गेशकर, आशा भोसलेज्यूहरूको त गीत त त्योभन्दा नि पहिलाबाट चलिरहेको होइन।
एकदम पहिल्यैदेखि नै उहाँहरूको त
अनि पहिलाको सृजना र अहिलेको सृजना भनेर कम्पेयर गर्नुभन्दा पनि पहिला बढी चल्ने सृजना अहिले बढी चल्ने सृजनामा फरक चाहिँ के हो भन्दा एउटा मैले तिनवटा फ्याक्टर सधैँ एकदमै मैले दिमागमा राखिरहेको छु जहिले पनि म हिँडिरहँदाखेरि, साहित्य, सङ्गीत, साधना भन्छु कि मैले, तिनवटा सङ्गीत र साधना, यसले सङ्गीतलाई जीवन्त बनाउने हो होइन।
साहित्य, सङ्गीत, साधना।
यदि तपाईँको राम्रो साहित्य छ, यदि तपाईँको राम्रो सङ्गीत समायोजन छ र राम्रो साधना त्यसमा सम्मिश्रण भयो भने चाहिँ सिर्जना राम्रो बन्छ। अहिलेकोमा अलिकति कमी आएको भनेको ती तिनवटा फ्याक्टरमा मात्रै हो। शब्दहरू अलिकति फितला सिर्जना हुन्छन्, किन मान्छेलाई छिटो सिर्जना गर्नु छ होइन।
एकदमै हो,
सङ्गीत पनि अलि रङ्ग रमाइलो उत्तिखेर उत्तिखेर भइदिरहेको हुन्छ, अनि गायक पनि भर्खर भर्खर गाउन थालेका मान्छेहरू गायक कहलिएका हुन्छन् होइन।
भइएका हुन्छन्।
त्यसले गर्दाखेरि सिर्जना चाहिँ जीवन्त सिर्जना नहुनुको कारण र जस्तै फेरि यो यसको इफेक्ट पनि देखिन्छ फेरि। जस्तै आजभन्दा भनौँ न 5 वर्ष अघि एकदमै चर्चित भएका गीतहरू उस्तै परि अहिले हाम्रो मन मस्तिष्कमा छैनन्।
छैनन्, छैनन्,
तर आजभन्दा करिब करिब 20-30 वर्ष 40 वर्ष पुराना हाम्रो गीतहरू अझै पनि हाम्रो मन मस्तिष्कमा किन छन् त? किन त ऊर्जा थियो नि त।
ऊर्जा एकदमै
जस्तै अब नारायण गोपालजीको अहिले मोहनी लाग्लाई भन्ने गीत सुन्यो भने उसैबाट 80 वर्षको वृद्धले र 10 वर्षको बालकले सबैले गाउन सक्नुहुन्छ होइन, त्यो हो नि त।
एकदमै हो,
अनि उहाँहरूको त्यो र कालजयी सृजना भनेको त्यस्तो हुँदो रहेछ। यदि त्यो राम्रो शब्द सङ्गीत साधनाबाट निर्माण भयो भने चाहिँ त्यो जीवन्त रहन्छ। र अहिलेको त्यस्तै भयो, त्यसैमा भनौँ न अलिकति कमी आइरहेको छ र त्यसले गर्दा सृजना पनि क्षणिक क्षणिक भइरहेका छन्। अहिले सुन्न सक्छौँ हामीले, अब एउटै गायकले दिनमा 5वटा 10वटा गीत रेकर्ड गरेँ भन्दै हिँडिरहेका हुन्छन् होइन।
हो, हो, हुन्छन्।
हामी त सुन्दा पनि दङ्ग पर्छौँ, हामीलाई त एउटा गीत सिक्नै 15 दिन लाग्छ होइन, त्यस्तो कसरी भइरहेछ होइन। अनि त्यस कारणले यो चाहिँ हो। तर त्यही फरक चाहिँ त्यही नै हो पहिलाको र अहिलेकोमा अलिकति। फेरि अहिले पनि राम्रो सिर्जना नआएका त होइनन्, छन् तर धेरै सुनिन्नन्, अलिक कमै, किनभने अब 100मा 95 कमसल आएर 5 राम्रो आएर फेरि 95ले बढी ढाकिरहेको हुन्छ, 5तिर मान्छेको त्यो ध्यान जाँदैन।
सृजना छन्, ओ ध्यान जाँदैन।
हो, त्यस्तो चाहिँ भइरहेछ अहिले चाहिँ।
अहिले अनि हामीले समाजमा के पनि सुन्छ भने घर घरमै गायक गायिका होइन, घर घरमै मोडल, यस्तो कुराहरू एकदमै हुन्छ नि त।
ओके।
अनि यसरी चाहिँ जसले अब हजुरहरू जस्तो एकदमै साधना गरेर म आफ्नो यही कुरामा अलि धेरै केही गर्छु भन्नेहरूलाई चाहिँ असर त पक्कै परिरहेको हुन्छ। हजुरलाई के असर परेको छ त्यसमा?
अनि एकदम यो चाहिँ ठुलो चुनौती नै यही छ होइन। अब कस्तो छ भन्दाखेरि चाहिँ अब मेरो त अलिकति परिवार बुझ्ने हुनुहुन्छ र सर्कल पनि त्यही अनुसारको छ र मलाई त्यति धेरै चुनौती त फेस गर्नु परिरहेको छैन। तर यो मान्छे हिजो अब भनौँ न यत्तिकै पाखा पहेरामा गाउँदै थियो, आज गएर यो गायक भइसक्यो होइन, 10-12वटा महोत्सवमा प्रस्तुति दिइसक्यो, यत्रो कमाइसक्यो, त अब यत्रो 2-4 वर्ष 4-5 वर्ष सिकेर के पो गर्ने होस् र भन्ने किसिमको प्रश्न त्यो धेरै साधकहरूलाई एकदम खट्किने प्रश्न यही नै हो होइन।
हो, आइरहेको छ। हो,
किन कल्चर त्यस्तो हाम्रो बिगारियो कि जहिले पनि कलाकार बन्नुभन्दा अघि त सयौँचोटि भनौँ न कुनै पनि माटो कुनै भाँडा बन्नुभन्दा अघि त सयौँचोटि पिटियो भने पो एउटा राम्रो भाँडा बन्छ र होइन। सुरुमा एउटा भाँडाको जस्तो आकृति बनाएर मात्रै त आजभन्दा भोलि नटिकेर त अर्थ भएन। तपाईँहरूले, मैले नाम भन्न जरुरी छैन, तपाईँले धेरै कलाकारहरू हेर्नुहुन्छ जो 3 वर्ष अगाडि एकदम चर्चित थिए, आज छैनन्, आज होलान् भोलि हुँदैनन् होइन।
हो नि, हुनुहुन्छ। छैन, हुँदैनन्।
अथवा उनीहरू चर्चित भइराखे भने पनि उनीहरूको चरित्रमा, उनीहरूको अथवा भनौँ व्यवहारमा कति धेरै हामीले त्रुटिहरू भेटाइरहेका हुन्छौँ, उनीहरू कता न कता बदनाम भइरहेका हुन्छन्। पैसा त उनीहरूले कमाइरहेछन्, कमाए होलान् उनीहरूले, काठमाडौँमा घर जोडे होलान्, गाडी जोडे होलान्, आफ्नो ठाउँमा छ, तर प्रेम कतिको कमाइरहेछन् त?
छन्।
उहाँहरूको कमेन्ट बक्स हेर्नुहोस् होइन, त्यो कति आलोचनाहरू उहाँहरूले खेपिरहनु परेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा चुनौती चाहिँ छ, तर पनि यो चाहिँ सबैले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। किन हामीले हाम्रो सङ्गीत जोगाएन भने हाम्रो संस्कृति जोगिन्न, हाम्रो सभ्यता जोगिन्न, हाम्रो धर्म जोगिन्न, किन सङ्गीत यो कनेक्टेड कुरा हो। मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुरले धर्मको पनि कुरा ल्याइहाल्नुभयो। धर्म, सङ्गीत अनि यो हाम्रो अहिलेको वर्तमानलाई कसरी कनेक्ट गर्नुहुन्छ हजुरले?
हजुर, यस्तो अब धर्मको फेरि आफ्नै परिभाषा हुन्छ होइन।
आफ्नै परिभाषा त छ, बट गीतमा मात्रै, म्युजिकमा मात्रै।
अब कोहीले ओके यस्तो छ फेरि शास्त्रीय अब त सङ्गीत भनेको आफैमा शास्त्रबाट डिराइभ्ड कुरा हो र हामी हाम्रो संस्कृतिबाट नै आएका हौँ, हामी उहाँहरूको अंश हौँ होइन।
हो,
अनि त्यस कारणले चाहिँ यो एउटा अपरिहार्य तत्त्व हो जस्तो लाग्छ मलाई जीवनमा चाहिँ। यदि यो अध्यात्म, धर्म, सङ्गीत भन्ने कुरा त योभन्दा विमुख कोही रहँदै रहँदैन। हामीले कतिको चिनिया हौँ यस चिनिया छैनौँ भन्ने कुरा फरक पाटो हो होइन, तर विमुख चाहिँ कोही पनि रहन सक्दैन। अध्यात्म अब आफैलाई आफैलाई चिन्ने यात्रा हो, सङ्गीत पनि अध्यात्मकै एउटा पाटो हो, एउटा अंश हो। मान्छे नाद योगका कुराहरू हामीले सुन्छौँ।
हो।
अब पहिला ऊ बेला तानसेनहरूले गीत गाएरै पानी पार्नु, माफ गर्नु होला, राग गाएरै पानी पार्नुहुन्थ्यो अरे भन्ने हामीले सुनेको हो होइन। एकदम त्यो एउटा सो साधनाको उत्कर्ष त्यो लेभलको पनि हुँदो रहेछ। एउटा यो इन्टर रिलेटेड कुरा हो र म यसैमा रमाइ पनि राखेको छु एकदमै।
एकदमै राम्रो कुरा। यसलाई अब अहिले त हजुरले अघि नै भनिहाल्नुभयो, त्यो कुरा म जोड्नेवाला नै थिएँ कि
हजुर।
कुनै समय चल्छ अहिलेको नेपालको अर्थात् वर्ल्डकै भन्नुपर्दा केही समय मजाले चर्चित हुन्छन्, मानिलिउँ वर्षभरि चर्चित हुनुहुन्छ, तर त्यसपछिको 2-3 वर्ष अथवा एक दशकपछि उहाँहरूलाई को हो भन्नेसम्म नै हुन्छन्। यसको चाहिँ कारण के होला? यो हजुरलाई सृजनामा त्यस्तो भएको जस्तो लाग्छ कि हाम्रो अहिलेको यो सोसियल मिडियाले त्यसलाई एफेक्ट पारेको हो कि हजुरलाई चाहिँ केले एफेक्ट पारेको जस्तो लाग्छ, किन लाग्छ?
हो हो। यस्तो सोसियल मिडियाको इरामा के छ भन्दा आज तपाईँले एउटा कुरा अपलोड गर्नुभयो, भोलि अर्को भने त्यसले खप्टाइदिइहाल्छ तपाईँलाई, तपाईँ तल गइहाल्नुभयो होइन।
हो, एकदम
एउटा सानो टाइम छ त्यसमा तपाईँ चर्चित हुनुभयो भने हुनुभयो, नभए तपाईँलाई हुन गाह्रो हुन्छ।
गाह्रो।
एउटा कुरो त्यो सृजना पनि कालजयी हुन नसक्नु हो होइन। एउटा कुरो मेन फ्याक्टर नै त्यही नै हो, सृजनै हो।
सृजनै हो है मेन।
जस्तै मैले भने त्यो लोकप्रियताको कुरा गरिरहँदाखेरि अब उदाहरण लिगौँ, अब हाम्रै अब सुशील गर्तौला दाई हुनुहुन्छ, उहाँको गीतहरू कति पो होला र 200-300 के पुग्या होला उहाँको 2-3 गीतहरू पब्लिस छन्। अनि तर त्यो जसले सुनेका छन् उहाँको त गीत पनि त 4-5 वर्ष अघि रिलिज भएको, त्यसपछि उहाँको रिलिज पनि सायद भएको छैनन् होला, तर जतिले सुनेका छन् उनीहरूको मनमुटुमा छ, भेट्दाखेरि त्यो सम्झना झर्लक्क आइहाल्छ कि होइन। अब हामीले अब नारायण गोपालज्यू त म जन्मनुभन्दा पनि करिब करिब 15 वर्ष अगाडि उहाँको देहान्त भइसक्यो होइन, त्यही पनि उहाँको अझै पनि हामी मनमुटुमै हुनुहुन्छ। किन हुनुहुन्छ त? सृजनाले गर्दा त हो नि, सृजनाले नै हो।
शब्द सृजना
अनि यदि सम्झिने भनेको सृजना व्यक्ति यस्तो हो कि यो समय कस्तो छ भन्दाखेरि चाहिँ भनिन्छ नि मान्छे लिएर के जाने होइन के गरेर जानुपर्छ होइन।
हो,
अनि व्यक्तिलाई सम्झिन्न क्या कहिले पनि। यो कस्तो भन्दाखेरि यो व्यक्ति भनेको त क्षणिक कुरा हो, आज हामी दुइटा छौँ भोलि हामी दुइटा नरहौँला, तर हाम्रो कर्म त रहिरहन्छ नि होइन।
एकदम।
जस्तै हिजोसम्म तपाईँ कोही व्यक्ति प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई त्यही अनुसारको सुरक्षा थियो, त्यही अनुसारको सेक्युरिटी थियो, सबैले हाई हाई गर्थे। आज सत्ता चिफ्लियो, भोलिबाट कसैले पनि गन्दैन।
गर्दैन।
कसलाई गनेको थियो त? त्यो कर्म र सत्तालाई गनेको थियो।
सत्तालाई।
हो, त्यो कर्म चाहिँ, त्यो कर्म र सृजना चाहिँ रहिरहने कुरा हो। जुन हाम्रो सङ्गीतमा मैले त्यही भन्छु कि सृजना रहिरहने कुरा हो, व्यक्ति त क्षणिक कुरा हो नि त। अनि त्यो व्यक्ति सम्झना मान्छेले जरुरी नै ठान्दैनन् कि, सृजना नै हो नि त मेन सम्झिने त। अनि सृजना राम्रो भयो भने व्यक्ति पनि त्यही अनुसारको प्रिय लाग्छ के अरे, नभए त त्यो अर्थ नै भएन नि।
हो, त्यही भएर नै हाम्रो नारायण गोपालज्यूहरूदेखि लिएर कविमा लियो भने भानुभक्तजीहरू, उहाँहरूको नाम चाहिँ कहिले पनि मेटिँदैन।
अब हो त, अब लक्ष्मीप्रसाद देवकोटाज्यूको मृत्यु नै भनौँ न करिब करिब आधा शताब्दी अघि भएको, मेरो जन्मभन्दा अघि होइन।
भइसक्यो,
अनि त्यही पनि अझै पनि उहाँको सृजना हामी पढिरहेछौँ, अझै पनि यति त उहाँको त बौद्धिकताको स्तर हामीले त बुझ्नै सकिन्न अझै पनि हो।
पढ्छौँ, सक्दैनौँ, 2-3 चोटि त पढ्नै पर्ने हुन्छ।
अब हो त, अब जस्तै लक्ष्मीप्रसाद देवकोटाको ज्यूको समयमा पनि त कविता लेख्ने त थियो होला हजारौँ मान्छेहरू, उहाँहरूलाई किन सम्झिएनौँ त हामीले?
हो नि।
त्यो सृजनामा त फरक पर्ने हो नि, त्यही नै जस्तो लाग्छ मलाई।
ओके, हामीले गीतहरूमा त धेरै सृजनाकै कुरा आउँछ, तर हजुरले चाहिँ सृजना भन्दै गर्नुहुँदाखेरि हजुरले चाहिँ म पछि गएर यस्तै यो आफ्नो सृजना चाहिँ प्रख्यात हुने तरिकाले गर्छु भनेरै तपाईँ साधनामा लागिरहनु भएको छ होइन?
त्यति नै पनि नभनौँ, मैले भने त म जस्तै आजभन्दा करिब करिब 3-4 वर्ष 2-3 वर्ष अघि तपाईँ मलाई भेटेको भए चाहिँ म एकदम ओभर एम्बिसियस थिएँ पहिल्यैबाट, सानैबाट। किन सानैबाट एक लेभलको नेम फेम मैले पाएँ होइन, जिल्ला स्तर नगर स्तरमा चाहिँ। अनि मलाई चाहिँ एकदम ठुला ठुला भनौँ न धेरै कुराहरू गर्न मन लाग्ने, किन अब सानै उमेरमा धेरै मान्छेहरूको अगाडि गाइएको छ, हजारौँको अगाडि पर्फर्मेन्स दिइएको छ, अनि झन् त यो त इच्छा त मर्दैन, झन् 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 बढ्दै जाने हो। त्यतिखेर सोधेको भए चाहिँ मैले एकदम पपुलारिटी एकदम बढी ठुलो कुरा लाग्थ्यो। अहिलेको समयमा मलाई आइपुग्दा चाहिँ मैले के खुसी जीवन ठुलो कुरा हो जस्तो लाग्छ, आफ्नो कर्म गर्न पाऊँ, यसैमा रमाउन पाऊँ र चर्चाभन्दा पनि लोकप्रियता मलाई त्यो प्यारो लाग्छ। जस्तै तपाईँले मेरो कुनै सिर्जना सुन्नुभएको छ त हामी बाटोमा हिँड्दैछौँ, तपाईँले मलाई झर्लक्क देख्नुहुन्छ, प्रेमपूर्वक बोलाउनुहुन्छ, मेरो लागि यही ठुलो कुरा हो कि होइन। अब अरू कुरा मलाई त्यस्तो आवश्यक छैन, लोकप्रियता चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ।
एकदमै मिठो कुरा। हजुरले केही सृजनाहरू गर्नुभएको, I mean कोर्नु भएकोहरू के हजुरले अहिले भनिदिन सक्नुहुन्छ?
यस्तो छ, मैले डायरीहरू यताउति केही पनि ल्याइनँ ल्याउनलाई चाहिँ होइन। यस्तो छ, मैले लेख्न मेरो लेखाइ सामान्य नै हो, लेख्न म त्यति धेरै लेख्दिनँ, कविताहरू गजलहरू कहिलेकाहीँ लेख्ने गर्छु, तर त्यति मैले ल्याउन त ल्याएको छैन। मेरो बरु एउटा मेरो अफिसियल सिर्जना नै आउँदैछ, त्यो सुनाउला, बरु थोरै गीत चाहिँ म बरु गुनगुनाउन सक्छु।
स्योर, गुनगुनाइदिनुहोस् न।
त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने, त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने।
माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदैन जाने, तिमीले त हैन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि हैन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। Thank you.
हजुरको यति मिठो गीत पनि सुनिहाल्यौँ अब क्लासिकलहरूमा। अनि हजुरलाई चाहिँ पछि गएर म यस्तो अलिकति आफ्नो यो क्लासिक भन्दा पनि, क्लासिकल म्युजिक भन्दा पनि अलिकति अर्कोमा गरियो भने कस्तो गर्छु होला भन्ने जस्तो चाहिँ कसरी अनुमान गर्नुभएछ?
यस्तो छ, लोकमा चाहिँ मैले प्रस्तुति दिइरहेको हुन्छु।
हजुर,
लोक सङ्गीत फेरि मेरो ठेट लोक शैली चाहिँ आउँदैन होइन, तर अलिकति त्यही अलिकति हाम्रो शास्त्रीय उपशास्त्रीय शैलीमा नै थोरै केही गरेर मैले लोक प्रस्तुति दिइराखेको हुन्छु। र आधुनिकमा पनि अब आधुनिक क्षेत्रका गीतहरूमा मलाई रुचि नै छ एकदमै, नसकिने चाहिँ होइन। मेरो एकदम फरक पर्ने प्याटर्न चाहिँ पप प्याटर्न हो, त्यो मेरोसँग कहिले म्याचै खाँदैन होइन। नभए त अन्य यसको जस्तै हामीले राम्ररी एउटा पक्का किसिमको साधना भयो भने चाहिँ शास्त्रीय सिकाइ भएका व्यक्तिले पनि अन्य प्रस्तुति राम्ररी दिन सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, म सक्छु जस्तो नै लाग्छ।
सक्नुहुन्छ तपाईँ एकदमै। हजुरले यसरी अब सानैदेखि यसरी स्टेजहरूमा मजाले पर्फर्मेन्स गरिसक्नु भएको छ, पक्कै पनि अफरहरू आयो होला, तर त्यो अफरहरू भन्दा पनि हजुरले चाहिँ म आफै गर्छु भन्नुभएको छ, आफै गर्दै पनि हुनुहुन्छ र त्यसमा चाहिँ त्यो आउनु चाहिँ तपाईँको मेन मोटिभेसन्स, त्यसलाई हजुरले सोच्नु भएको चाहिँ कसरी आयो यस्तो प्रेरणा हजुरले म आफै गर्छु भन्ने कुरा?
यस्तो हुँदो रहेछ कि कस्तो हुँदो रहेछ, कसैको हामीले अरूको सृजना गऱ्यौँ भने हामी अरूमा डिपेन्ड हुनुपर्छ होइन।
डेफिनेटली
अब आर्थिक रूपले लेखेर अब उहाँ कस्तो शब्द हुने हो, कस्तो के हुने हो होइन, आफू त एउटा गाउने व्यक्ति मात्रै हो, जस्तो भयो भने गाइदिनु पऱ्यो होइन।
एकदम
अब यदि अब अहिले फेरि मेरो परिवारले सुन्नुभयो भने गाली पनि गर्नुहुन्छ होला मलाई होइन। मैले अहिलेसम्म करिब करिब 3टा सृजनाहरू चाहिँ मैले नगाएर बसेको छ अहिलेसम्म, नगाएर बसेको छ।
अफरको।
यो मैले भनेको थिइनँ, सायद यहीँबाट भनेँ मैले होइन।
हजुर।
अब मलाई याद छ, मलाई त सुरुमा त क्लास 7 हो कि 8मै हो एउटा मैले तिज गीत गाउनको लागि आएको थियो क्या प्रस्ताव, मलाई जहाँसम्म लाग्छ। अनि त्यो लाग्दैन, यदि राम्रो सृजना आयो भने चाहिँ गाउँ गाउँ हुन्छ भित्रबाटै होइन। अब त्यो फितलो सृजनाहरू चाहिँ आफूलाई पनि किन भोलिका दिनमा त्यसले मेरो नै मलाई नै डिफेम गर्न सक्छ नि त होइन। किन भन्दाखेरि अब हामीले कस्तो शब्द गाइएको छ होइन, कस्तो कुराहरू हामीले गरिएको छ भन्ने कुराले त फरक पर्छ।
एकदम हो,
ल साधना सङ्गीतको कुरा त ल बरु ठिकै होला, आफ्नो लागतले जति भ्याइन्छ त्यो गरौँला होइन, तर शब्द भन्ने कुरा पनि त ठुलो कुरा हो नि त। अहिले तपाईँले हेर्नुभयो भने अब कतिपय राम्रै नाम चलेका गायक गायिकाहरूले पनि अब त्यस्तै किसिमको सृजना गाएर अब एउटा भनौँ न आलोचना खेपिरहेको स्थिति हुन्छ। अब हामीले सम्मान किन भनौँ, अहिले पनि राम्रा स्रष्टाहरूलाई सम्मान किन गर्छौँ त?
एकदमै।
तपाईँ हामीले कहिले कहिले जुन मैले अघि जो स्रष्टाहरूको नाम लिएँ उहाँहरूलाई सम्मान हामी किन गर्छौँ?
हजुर,
किन उहाँहरूको कहिले पनि हामी नराम्रो सृजना सुनेनौँ नि, राम्रो सृजना मात्रै सुन्यौँ।
हो,
अब त्यसैमा अब त्यस कारणले मैले चाहिँ त्यो छैन अहिलेसम्म चाहिँ मेरो योजना चाहिँ के छ भन्दा म आफै नै गरौँ भन्ने छ सबै। किन भन्दाखेरि मेरो मातहतमा भइसकेपछि मेरै नजिकको व्यक्तिले शब्द लेख्नुहुन्छ, मेरै नजिकको व्यक्तिले कम्पोजिसन गर्नुहुन्छ, मैले नै गाउँछु। र भोलिका दिनमा भयो भने नै आफ्नै सर्कलभित्रबाट नै सृजना होस् भन्ने मेरो कामना छ। यदि कोही बाहिरबाट नै राम्रो प्रस्तावहरू आयो भने त गरिएला, नगर्नुपर्ने त केही कारण छैन। त अहिलेलाई चाहिँ म आफू नै गरौँ भन्ने चाहिँ छ।
एकदमै राम्रो सोच हजुरको। यति हजुरको जति बयान गरे पनि कमै छ। अनि यो कुराहरूले चाहिँ जसरी पनि हजुरले चाहिँ आफै गर्नु छ भन्ने कुरा काइन्ड त तपाईँ एकदम एम्बिसियस नै हुनुहुन्छ होइन। अनि हामी कार्यक्रमको अन्त्य अन्त्यमा नै आइपुगिसकेका छौँ।
हजुर हजुर।
अनि हजुरले अघि सफलता पनि भनिहाल्नुभयो, खुसी नै लाग्छ। अहिलेको यो 21औँ शताब्दीमा सबैलाई चाहिँ यो आफू जे छ त्यसमा खुसी रहने भन्ने कुरा चाहिँ देखिँदैन। अनि हजुरमा यो उत्पन्न हुनुको कारण चाहिँ भनिदिनुहोस् न।
यसको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ हामीले हामीलाई चिन्न नसक्दाखेरि दुःख पाउँछौँ कि जहिले पनि।
डेफिनेटली, एकदम एकदम।
एउटा समयको माग थियो अथवा भगवान्को कृपा थियो, मेरो चाहिँ केही वर्ष अघि नै केही भक्तहरूसँग महापुरुषहरूसँग भेट हुने अवसर जुर्यो र त्यही सँगसँगै चाहिँ म अलिकति केही आध्यात्मिक अभ्यासहरूमा जोडिने अवसर पाएँ र त्यहाँबाट नै मैले केही अब शास्त्रका किताबहरू पढ्ने होइन, आध्यात्मिक किताबहरू पुस्तकहरू अध्ययन गर्ने म गरि नै रहेको छु। अहिले पनि म दिनानुदिन 5-10 पृष्ठ भए पनि गरिरहेको हुन्छु र आफ्नो जप साधनाहरू पनि थोरै भइराखेको हुन्छ। र अनि अनुभवले धेरै कुरा गराउँदो रहेछ। मैले चाहिँ सानो उमेरमा धेरै कुरा भोगेँ जस्तो पनि लाग्छ कहिलेकाहीँ, किन भन्दाखेरि धेरै कुराहरू भयो जस्तो लाग्छ अहिलेसम्म। अनि त्यो अनुभवले बनाउँदो रहेछ, किन भन्दाखेरि चाहेका कुरा सधैँ त पाइँदैनन् होइन।
एकदमै हो,
तपाईँले भन्नु चाहेका कुरा त 99% पुरा हुँदैन कि, यो मैले एकदम फिल गर्ने कुरा।
हुँदैन
जस्तै कहिलेकाहीँ हामी कतै प्रस्तुति दिन गइन्छ होइन, जस्तै आज म यहाँ भनौँ पोडकास्टको निमित्त आएको छु, अब कहिलेकाहीँ के भइदिन्छ भन्दा सबै कुरा आफूले के सोचेर गइएको हुन्छ भइदिन्छ कि होइन।
हो, एकदमै
अनि त्यसले गर्दाखेरि चाहेको कुरा त केही पुरा हुँदैन। अनि त्यो यति धेरै पुरा भएन कि मेरो, अनि त्यो मलाई फिलै हुन थाल्यो कि हामी यथार्थतालाई चाहिँ नि बोध चाहिँ गर्न पर्दो रहेछ। हाम्रो हातमा केही पनि छैन, हामीद्वारा गराइने हो होइन। जबसम्म हामी हाम्रो हातमा सबथोक छ भनी सोध्छौँ त्यसपछि हामी पीडित नै हुने हो। किन भन्दाखेरि सबै कुरा जीवनमा सहज र राम्रो नै हुन्छ भन्ने हुँदैन। धेरै चुनौतीहरू आउँछ, धेरै आरोह अवरोहहरू आउँछ, कहिलेकाहीँ त असाध्यै वज्रपात पनि पर्छ जीवनमा।
पर्छ।
तर हामी को हौँ, हामी के का लागि आएका हौँ यो जगतमा, र हाम्रो हातमा केही पनि छैन भन्ने यी कुराहरू चाहिँ हामीले बोध गर्न सक्यौँ भने चाहिँ हामी सन्तुष्ट रहन सक्छौँ जस्तो लाग्छ मलाई। र खुसी नहुनु पर्ने कारण छैन, खुसी हुनु नै पर्छ जस्तो लाग्छ मलाई, कि यति सुन्दर जीवन छ नि त, यो जीवन नै धेरै तपस्यापछि पाइएको हो जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर नै हो।
हो, एकदम। सायद हजुरले भनिहाल्नुभयो सानै उमेरमा पनि लोकप्रियताहरू कमाए, त्यो सँगसँगै फेरि वज्रपातहरू पनि त्यो आफआफ्नो होला, त्यो कुरालाई नकोटाउँ। त्यसले गर्दा पनि हजुरको यो सोचाइमा यति धेरै परिपक्वता हो जस्तो लाग्छ मलाई।
होइन, अब यस्तो हो, अब के कुरा नपाउन्जेरी चाहिँ त्यो ठुलो लाग्ने हो कि।
त्यो एक्सपिरियन्सले भन्छ नि त, अनुभव बिना त त्यही त
हो, त्यो अनुभवले फरक पार्दो रहेछ। मैले भन्दा आजभन्दा 3-4 वर्ष अघि यदि तपाईँले मलाई सोध्नुहुन्थ्यो भने मलाई एकदमै नेम फेम होइन, ओहो धेरै पैसा कमाएँ, एकदमै बढी इच्छा। अब अहिले पनि त कमाउँदै नकमाउने फेमै नपाउने त होइन, तर म धेरै ओभर एम्बिसियस छैन।
होइन।
मलाई त्यो धेरै यो नै नभइकन त हुँदैन भन्ने चाहिँ छैन। जीवन सहज होस्, सुन्दर होस्, आनन्दको जिन्दगी छ होइन, केलाई यसलाई धेरै दुःख दिने हो र।
यसको अर्थात् हजुर साधना, यो साधना सँगसँगै हजुर धार्मिकमा पनि अलि मजाले आध्यात्मिक तरिकामा।
आध्यात्मिक अभ्यास चाहिँ यस्तो हो, अब थोरै थोरै गरिरहेको छु, बामे सरिरहेको छ गुरुजनहरूको कृपाले। उहाँहरूले गर्दा नै म यत्तिको छु, यत्तिको बोल्ने क्षमता ममा आएको छ होइन। नभए त मेरो के नै क्षमता छ र जस्तो लाग्छ मलाई। उहाँहरूको कृपाले नै भइराखेको छ, त्यही भएर म जोडि नै राखेको छु।
एकदमै हजुरको कुरा त एकदम परिपक्व के मेच्योरिटी टाइपको। अनि हामी कार्यक्रमको अन्त्यमै छौँ अब चाहिँ। के अरे हजुरले चाहिँ अब यो आउँदो पुस्ता अर्थात् युवाहरूलाई चाहिँ यो क्लासिकल म्युजिकमा लाग्नु भनेर चाहिँ कसरी प्रेरणा गराउन सक्नुहुन्छ अथवा गराउनुहुन्छ?
यस्तो हो, मेन कुरा आफूले बोध गर्नु पर्यो, भावना नै ठुलो कुरा हो। हामी के गर्ने हो अथवा हाम्रो इच्छा के हो होइन, अनि हामी के गरियो भने चाहिँ के हुन्छ त भविष्यमा भन्ने कुराहरू चाहिँ सुरुमा बुझ्नु पर्यो। र सङ्गीत सिकाइ अनि साधना भनेको आनन्दको कुरा हो, एउटा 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 तपस्या नै हो होइन। अनि यदि अब क्षमता भएन भने हो होइन, कसैमा सङ्गीतमा रुचि छ अथवा सङ्गीतमा के गर्न चाहनुहुन्छ भने चाहिँ मैले त लामो बाटो हेर्नुहोस् भन्छु कि, छोटो बाटो नहेरौँ। छोटो बाटो हेऱ्यो भने विलय नै हामी छिटै हुन सकिन्छ। मैले भने त अब आजकै समयमा मैले केही लाख पैसा खर्च गरेर दुई चारवटा सिर्जना निकाल्न सकौँला, बुस्ट होला होइन, उस्तै परे 2-4 मिलियन भ्युज पनि आउला, ठुलो कुरो छैन, चर्चित हुँला होइन। तर छोटो बाटो नहेरौँ, हामी स्थायी हुनेतर्फ जाउँ होइन, हामी आगामी पुस्तालाई केही दिनेतर्फ जाउँ।
हो
यसमा फेरि धेरै आनन्द छ कि।
हो नि,
यदि छोटो बाटो जानुभयो भने तपाईँ एक्कासी नेमफेम पाउनुहुन्छ, त्यो नेमफेमलाई तपाईँ थेग्न पनि सक्नुहुन्न, किन्तु लामो तपस्यापछिको नेमफेम पो एक लेभलको हामीलाई मिठास हुन्छ त्यही अनुसारको। उतिखेरै पाएको नेमफेम त मान्छेले थेग्न पनि सक्दैन होइन, के गरौँ के गरौँ जस्तो स्थिति हुन्छ।
आनन्दित हुन्छ। हो,
तर लामो बाटो र आनन्दको बाटो चाहिँ हिँड्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुरको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ यो पडकास्ट मार्फत?
एकदमै म एकदमै सदैव ऋणी छु, कृतज्ञ छु। सधैँ यसरी नै माया गरिरहनु होला, तपाईँहरूले गर्दा नै म छु। अब शुभचिन्तक भनेर मैले को कोलाई सम्बोधन गरेँ भन्ने कुरो यो तपाईँहरूले आफैले नै बुझ्नुहुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ सधैँ यसरी नै माया गरिरहनु होला। हामी यसरी नै एउटा अनन्त यात्रामा अगाडि बढिरहन पाऊँ, एउटा यो भनौँ एउटा प्रेमको यात्रामा, एउटा सङ्गीतको यात्रामा, साधनाको यात्रामा अगाडि बढिरहन पाऊँ, मेरो कामना यही नै छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई, आफ्नो यति धेरै व्यस्तताको बावजुद पनि यहाँ टाइम समय मिलाएर आइदिनु भयो, त्यसको लागि म एकदमै कृतज्ञता जाहेर गर्न चाहन्छु हजुरप्रति।
ल एकदम धेरै धेरै धन्यवाद तपाईँलाई पनि, यो समग्र रेडियो श्वेत शार्दुल परिवारलाई यति सुन्दर संजोग जुराउनु भयो र यस्ता पलहरूले अझ बढी साधना गर्नलाई प्रेरित गर्छ र एकदमै खुसी लाग्यो।
एकदमै हजुरको हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.